Hey guys, good morning and welcome back to another vlog. So फेरि पनि सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ स्वतन्त्र भन्दैछु, के पो दिवस त थियो, स्वतन्त्र त होइन होला, स्वतन्त्र होइन के थियो, राष्ट्रिय प्रजातन्त्र दिवस हो कि I don't know है, म फिक्स थाहा छैन। जेठ भन्दैछु, यो के हो, फागुन 7 गते आज हो। एन्ड आज त्यो दिवस भएको हुनाले चाहिँ बिदा छ। एन्ड हाम्रो आज तेस्रो दिन हो कन्फरेन्सको। म हिजो गएको थिएँ जान त, बट यस्तै भयो, मैले हिजो रेकर्ड गरेन। अस्तिको फर्स्ट डेवाला त हजुरहरूले देख्नु भयो होला if you are my daily viewers होइन। अनि अहिले पनि म रेडी भएर लु ड्रेस लगाएर जाँदैछु। म आउने होइन, अह ले मेरो लेट भयो हो, आइज त। फेरि त्यो नुन लिएर आइज भन्दैछ त्यो मान्छे। त्यस्तो छ मेरो। के भयो भन्दाखेरि हिजो मैले भ्लग बनाएन, हिजो त्यस्तै बिजी भइयो। एन्ड अहिले आज पनि लेट भइसक्यो, आज हिँडेर जाँदैछु। अब बिचमा साथीले बोलाउँछु सायद, मेबी आएपछि पिकअप गर्नु हुने हो भन्ने हो, नत्र हिँडेर जानुपर्ने हो। गाडी छैन मसँग आज, किनकि गाडी आज घरमा राखेको छु, किनकि 2 दिनसम्म मसँगै थियो गाडी, सो त्यही भएर। चलो अहिलेको लागि चाहिँ जान्छु होइन अगाडिसम्म। दौड न दौड। ए यो मान्छे नुन ल्याउन आयो हो, मलाई नुन लिएर फिर्ता आइज भन्दै। लासरम भन्ने छ कि नै यतामा? लासरम भन्ने छ कि नै यतामा? छैन नि, अनि थाहा थियो मलाई।
मम्मीले भने,
मम्मीले भने म किन फिर्ता जाने फेरि, म ड्रेसमा आएको छु, यताउता झ्याउ गर्ला म, बरु स्कुटी लग्दै भएपछि त भन्ने हो। अब काम लाग्यो भने उनको लाग्दा नि फेरि मैले ठिक लाग्दिन्थ्यो, त्यस्तै गर्छ नि त। खालि अब मैले लगेर गएँ बिचमा अगर कति बेला केही काम पऱ्यो भनेपछि अटो पनि मिलेन भनेपछि बवाल हुन्छ कि, बिरामी पनि छन् उन, खालि झ्याउने भनेर हो कि।
स्कुटी लाइसेन्स एक्सिडेन्ट भयो।
चल चल चलो चलो ठिक छ, अब चाहिँ अगाडितिर जाउँ, I mean कलेजतिर जाउँ। सो गाइस म शिव मन्दिर पुगिसकेँ भनौँ, सरी शिव मन्दिर क्रस गरिसकेँ मैले। And as you can see Shiv Mandir is there. And म चाहिँ अहिले हिँडेर जाँदैछु कलेजतर्फ। धेरै गर्मी भइरहेको किनकि घाम खतरा लागेको छ। चलो हेलो गाइस, म पुगिसकेँ भनौँ Madan Chowk. As you can see, I mean Madan Chowk पुग्दैछु, अहिलेसम्म पुगेको छैन, बट यस्तै छ। अहिले हल्का अघिसम्म त खतरा घाम लागेको थियो, बट त्यो बादलले छेकिहाल्यो घाम, उता छ हाम्रो घाम चाहिँ होइन। एन्ड अहिले चाहिँ म कलेज जाँदैछु, अलमोस्ट आधा बाटो पुगिसक्यो भनौँ, आधाभन्दा हल्का बढी नै पुगिसकेँ। एन्ड अब चाहिँ मैले निस्किनु पर्ने हुन्छ। अनि ओके चलो अहिले जाँदैछु म होइन। Let's go. अनि आज भिड हल्का कम छ। यार यो शिवरात्रिको दिन मात्र हो यो मेला लाग्यो, त्यसपछि मेलै लागेको छैन, किन थाहा छैन, बट शिवरात्रिको दिन मात्र धेरै भिड थियो, मेला पनि लागेको थियो त्यो दिन त। अनि त्यसपछि मेला लागेन अङ्कलजी। चलो ठिक छ, अब निस्किहालेँ। सो गाइस के हो, श्री नम्बर कति समथिङ 5 बहिनी अड्डा लेखेको छ होइन। म यहाँ पुगिसकेँ। एन्ड अगाडिको त्यो टावरबाट हेर्न सक्नुहुन्छ। म पुगिसकेँ आफ्नो सेन्ट्रल अफिसमा भनौँ, अलमोस्ट पुगिसकेको छु। एन्ड अब चाहिँ जान्छु होइन। यो आज खतरा एक्सर्साइज भयो खुट्टाको, I am so glad. किनकि मलाई यस्तै कस्तो हुन्छ, मलाई बिहान वाकमा जानु हुन्छ कि लाइक नर्मली एज अ उसमा चाहिँ म सोध्छु, दिनदिनै सोध्छु कि लाइक बिहान उठेर म वाकमा जाउँला, हल्का एक्सर्साइज गर्ला, हल्का फिजिकल त गर्नु परिहाल्यो, यस्तै कति बस्ने उस्तै सोध्छु, बट हुँदैन नर्मली होइन। सो त्यही भएर आज चाहिँ भयो, सो त्यही भएर म धेरै खुसी छु। एन्ड अब चाहिँ अलमोस्ट पुगिसक्यो भनौँ। म त्यही गएर हजुरहरूलाई देखाउँछु होइन त्यहाँको सिनारियो के कस्तो छ। इभेन्ट त चलिरहेको छ अरे होइन, त्यहाँको चलिरहेको छ। अब त्यहाँ गएर एउटा इभेन्टमा बस्नुपर्छ टक्क लगाएर, अनि त्योपछि त्यहाँ केही काम भएपछि चाहिँ गर्नुपर्छ होला maybe, but I don't think कि त्यहाँ केही काम छ मेरो। बट स्टिल चलो पुगिसकेँ म, अब चाहिँ म जान्छु। अनि यतातिरको यो हेर्न सक्नुहुन्छ, यतातिर यो के को अफिस त थाहा छैन मलाई, but holding centre Bhagatapur Mahendranagar Kanchanpur. I mean holding centre भनेको कस्तो होला, होल्डिङ सेन्टर भनेर यो पुरै बन्द गरिदिएको छ यिनीहरूले त। And I don't know the reason के हो, बट ठिक छ। अब चाहिँ म जान्छु होइन। ल होल्डिङ सेन्टर भनेको के हो भन्ने थाहा छैन क्या मलाई त, बट यो ठाउँ मस्त छ कि यत्रो दामी बनाइदिएको यिनीहरूले, सही भन। बट गर्मीमा त ब्यान्ड बज्छ होला होइन यिनीहरूको, अनि चिसोमा पनि ब्यान्डै बज्छ किनकि चिसो त्यति उसले छेक्दैन।
त्यही भएर त्यस्तै हो, नत्र त्यो टिनको उसमा चाहिँ त गर्मीमा धेरै अप्ठ्यारो हुन्छ। सो त्यही भएर हो। एन्ड अहिले चाहिँ म पुगिसकेको छु भनौँ। एन्ड ल, अब जान्छु त्यहीँ गएर हेरौँला के कस्तो छ त्यहाँको सिनारी आजको, होइन? So guys, I have entered our central office gate. That is our gate, होइन, सेन्ट्रल अफिसको। And as you can see, there is our central campus and I can show you by this, होइन, 2x गरेर देखाउँदैछु म अहिलेको लागि चाहिँ। एन्ड म पुगिसकेको छु, अब भित्र जान्छु। अब भिड हेर्न सक्नुहुन्छ उता गाडीको टक्क लगाएर, त्यहाँ पनि छ गाडी अनि यता पनि छन् गाडी। अनि कोही कोही त फरेनरहरू चाहिँ नर्मली उताबाट आएको हुन्छन्। सो त्यही भएर हो। एन्ड चलो ठिक छ, अहिलेको लागि चाहिँ म भित्र जान्छु and let's see what happens, होइन? त्यहाँ गएर के कस्तो हुन्छ म हजुरलाई देखाउँछु। I am very very much excited भनौँ आजको लागि चाहिँ, आज के के हुन्छ भनेर। चलो। एन्ड गाइज, हेर्न सक्नुहुन्छ केटाहरू पनि पुगिसकेका रहेछन् मभन्दा अगाडि। आज त प्रशान्त आएको छ अनि अरू केटाहरू पछाडि छन्। के छ? चलो ठिक छ। गाइज, म अहिले रिसेप्सनमा बसेको छु। एन्ड अहिले यता खै सर्टिफिकेटको काम हुँदैछ। दाइ चाहिँ हाम्रो प्रिन्टिङमा लाग्नु भएको छ। अनि उता हाम्रो एटेन्डेन्स सिट छ, अनि एटेन्डेन्स सिटहरूलाई चाहिँ उता प्रिन्ट गर्दै हुनुहुन्छ दाइ चाहिँ। अनि म जस्ट यहाँ अहिले भेट्दैछु, बसेको छु। अहिले हाम्रो ब्रेक गरेँ, म हल्का लेटै पुगेको छु, बट ठिक छ, केही भएन। सो गाइज, मैले एउटा यहाँ खतरा चिज पाएको छु। यो हेर्न सक्नुहुन्छ, registration for presenters and participants भन्ने छ कि। अब म कसैले केही कुराहरू प्रेजेन्ट गर्नु छ भनेपछि यहाँको एउटा फी हेर्न सक्नुहुन्छ। प्रोफेसनल्सहरू जो आउटसाइड अफ साउथ एसिया, अनलाइनमा चाहिँ $20 छ। अनि के अफलाइनमा चाहिँ हाम्रो यहाँ आएर गर्ने भने चाहिँ $500 छ क्या। $500 भनेको अलमोस्ट 60-70 हजार हुन्छ। 60-70 हजार तिरेर यहाँ आउनुपर्छ अरे। अनि नेपाल र साउथ एसियाको हेर्न सक्नुहुन्छ, अनलाइनमा चाहिँ 1000 रुपियाँ छ, अनि उस्तो अफलाइनमा चाहिँ 2000 छ। अनि स्टुडेन्टहरूको कति 500 अनलाइनमा छ, अनि 1000 रुपियाँ के भन्छ अफलाइनमा, होइन? तर यो वाला सही लागेको छ कि मलाई, $500 बाहिरबाट। त्यही त, उनीहरूको $500 तिरेर आउने भयो कि। ठिक छ, दामी छ। चलो ठिक छ यार। गाइज, हामीहरू अहिले खाना खाँदैछौँ। पाण्डे र भुवनी छन्, उनीहरू पनि खाँदैछन्। हेर्न सक्नुहुन्छ सबैजनाहरू यताको सबै पुरै टेबल राउन्डै टेबलमा छ। एन्ड सबै बिहेको जस्तो भाइब छ। एन्ड हामीहरू अहिले खाना खाँदैछौँ।
Is regeneration status of Shorea robusta under irregular shelterwood system in the Sal forest of Kailali district. Actually, Sal is the principal timber yielding species in the Tarai. So there is one general perception that harvesting or felling the trees is very much bigger issue in our society. But in general, in a broader sense, the agricultural crops and forest crops are similar. There is no differences in managing the agricultural fields and forestry. But the main differences is that there is longer rotation age of the trees, which is just opposite in case of agricultural crop. So the research focuses on the idea that timely and manageable harvesting of forest trees is beneficial for the long-term health of the forest. So, as I have already mentioned, that sal is the principal timber yielding species, mostly found in the Tarai to Sure and Dun areas. And by nature, sal is light demander species, which is moderately frost hardy, drought sensitive, and it's also fire resistance, and it also produces good coppices. So, shelterwood system is one of the forest management or silviculture system in which there is the distribution of shelter or mother trees in regular spacing so that it protects the young seedlings from the extreme environmental conditions. So, talking about today's research, there have been limited
दोस्रो वाला के स्टार्ट भइसक्यो।
Sir, you are given 10 minutes of the time. I think you have to manage your presentation within that limit of the time.
अनलाइनमा Presentation हुँदैछ उताबाट।
Okay, sir?
अनलाइनमा सर हुनुहुन्छ जुममा। एन्ड
Okay, proceed.
फर्स्टमा ट्रान्सपोर्ट प्रब्लम छ, significance of research, research gap, अब्जेक्टिभ्सहरू अनि मेथोडोलोजिकल प्रोग्रेस छ, एक्सपेरिमेन्टल वर्क्सहरू पनि छ, अनि त्यसपछि हाम्रो आर्टिकल्स एन्ड फाइन्डिङ्स छ, अनि क्यालेन्डर अफ रिसर्च आर्टिकल्स। ल सुन्नुहोस् है।
There is a serious problem in the transport problem measure is estimated travel time. We increase travel time due to the congested road.
And traffic jam and arrival time irregularities in the cities. So these cities are irregularities is based on the different traffic light signal, on signal and roundabout. And we will manage the traffic signal. Basically, the traffic light make an adaptive traffic.
Thank you. Likewise, I request Professor Dr. Hemraj Pant, Vice Chancellor of Far West University, to take the panel. Similarly, I would like to request our founder registrar, Professor Dr. Hemraj Pant, sir, as a panelist. That's good, sir. Likewise, I request to Registrar Professor Dr. Binod Lekhak, sir, as a panelist, sir. Actually, we have invited Professor Dr. Jairaj Awasthi, sir, Professor Dr. Dijraj Bhatta, sir, and Professor Ekraj Pathak, sir. But due to some technical cause, they may not be present here as physically. So I have already mentioned about the theme of this session, and I think we all are enjoyed to discuss on this matter. Thank you. Thank you all being here, the panelists. अब म अलिकता यसको विस्तृत नेपालीमा केही कुराहरू यहाँ राख्न चाहन्छु र सकेसम्म हामी मिक्सिङ गर्छौँ ल्याङ्ग्वेजलाई। अब सुदूरपश्चिम विश्वविद्यालय एउटा ऐतिहासिक मोडमा छ। यो मोडमा नेतृत्वको अनुभव र यसलाई चाहिँ रिजनल ट्रान्सफर्मेसनमा क्षेत्रीय रूपान्तरण कसरी गर्ने र अबको 10 वर्षमा हामी कहाँ जाने भन्ने विषयमा विशेष गरी यो कार्यक्रम फोकस हुनेछ। हामीलाई थाहा छ, 2067 सालमा स्थापना भएको सुदूरपश्चिम विश्वविद्यालय नेपालमा उच्च शिक्षाको लोकतान्त्रिकरण तथा क्षेत्रीय समता प्रवर्धन गर्ने ऐतिहासिक पहलकदमी हो। देशकै सामाजिक आर्थिक रूपमा पिछडिएको सुदूरपश्चिम प्रदेशमा अवस्थित यस विश्वविद्यालयले शिक्षा पहुँच विस्तार, सामाजिक समावेशीकरण र क्षेत्रीय रूपान्तरणको महत्त्वपूर्ण दायित्व वहन गर्दै आएको छ। स्थापनाको डेढ दशकपछि विश्वविद्यालय आज एक निर्णायक मोडमा उभिएको छ, जहाँ अतीतका अनुभव, वर्तमानका चुनौती र भविष्यका सम्भावना बीच स्पष्ट रणनीतिक दिशा आवश्यक देखिएको छ। यस सन्दर्भमा आयोजित यो उच्च स्तरीय नेतृत्व प्यानलले पूर्व तथा वर्तमान नेतृत्वलाई एउटै मञ्चमा ल्याई संस्थागत विकास, सुशासन, क्षेत्रीय प्रभाव र भिजन 2035 सम्बन्धी साझा मार्गचित्र निर्माण गर्ने उद्देश्यले यो प्यानलको आयोजना गरिएको छ। यस कार्यक्रमको उद्देश्य विश्वविद्यालय स्थापना पछाडिको मूल दृष्टिको पुनरावलोकन, प्रारम्भिक सङ्घर्ष र नेतृत्व निर्णयहरूको समीक्षा, संस्थागत परिपक्वता र सुशासनका पाठहरूको पहिचान, सुदूरपश्चिम प्रदेशमा विश्वविद्यालयको प्रभाव मूल्याङ्कन र भिजन 2035 का लागि रणनीतिक प्राथमिकता निर्धारण गरिनेछ। हामीलाई थाहा छ, सुदूरपश्चिम प्रदेशका प्रमुख चुनौतीहरू न्यून साक्षरता दर छ, उच्च श्रम तथा विद्यार्थी पलायन भएको छ, कमजोर औद्योगिक र अनुसन्धान पूर्वाधार र सीमित निजी लगानीको क्षेत्र सुदूरपश्चिम यसरी चाहिँ एउटा डिसएडभान्टेजको रूपमा चिनिएको बेलामा हाम्रा विश्वविद्यालयको विशेषता के छ भन्दा हामी एउटा यङ्गर युनिभर्सिटी, जो चाहिँ अहिले हामी भनौँ न 15-20 वर्षमै हाम्रो एक किसिमको हामीले यो I mean खुट्किला चाहिँ एकदमै हामी फास्ट फास्ट हामी चाहिँ चढिराखेका छौँ जस्तो हामीलाई अनुभव भएको छ। किनभने आज यो हाम्रो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्न पाउनु भनेको पनि this is, I think, the one of the example that we are going on the success way. र नेपाल सरकारको पूर्णतः फन्डेड भएको र अलिकता भौगोलिक र संरचनात्मक तुलना हाम्रो बिचमा नमिलेको यो अवस्थामा।
And I become a bit nostalgic also. I remember 15 years, nearly 15 years ago when we came here, when the university was established. Then our first office was established in the hotel room. I still remember my first letter we wrote to give some land to this university, to the Nagar Vikas Samiti, and other letter was about to advertisement for the renting a house for the university office. So from this time to now, a lot of change have taken place. University has expanded in terms of quality and physical infrastructure. So this is a big, big change which I see.
So far the initial challenges are concerned, the basic challenge was that the university was there, but nothing was institutionalized. University is autonomous institution. So we need different types of rules, regulations, and all other formalities. Even the university may be small one, but still these things are needed. So our first effort was toward creating different types of laws and bylaws for university. For example, शिक्षक सेवा नियमावली, कर्मचारी सेवा नियमावली, and आर्थिक सेवा नियमावली. So almost 1 year passed on these things, so after we completed it. The another main challenge at that time was the University Act, Far West University Act said that Far West University will establish in Mahendranagar by merging PU campus, Siddhanath Science Campus, and Community Campus, Siddhanath Government Campus. So by merging these two campuses, the university established. This is in the law. The law does not talk about other campuses. So our first effort was to merge these two campuses. There was not much problem in merging Siddhanath multiple campus because they have been already active in establishing. But there were some technical problems about the Siddhanath Science Campus because merging the campus was written in our law, but it was not written in the university's law. So this Siddhanath Science Campus was governed by Tribhuvan University Act. So there was some technical problems and legal problems. So that problem took nearly 2 years. Then now I think it is how far they have progressed now. So this was our main issue. After 1.5 years, we merged Siddhanath multiple campus, and after merging Siddhanath multiple campus, the university took its shape. So this is one big thing we did at first time. Other thing was we started to curriculum design. Nearly 200 subjects were curriculum was designed. And this was one important task. The other thing is that we initiated the design of these buildings in which we are now sitting. This was also at that time. It was at the only concept, now it's now materialized. So this building, like was engineering building there also in the Siddhanath campus.
So guys, इभेन्टहरू सिद्धिसकेको छ and we are heading towards home. Mohit sir चाहिँ यहीँ हुनुहुन्छ, बट हामीहरू चाहिँ निस्किनेवाला छौँ। चलो। So guys, bye bye, bye bye to Far West University Central Campus भन्ने भयो है। सही देखिँदैछ उताबाट त्यो लाइटिङको कारणले। एन्ड चलो, अब चाहिँ म निस्किन लाग्छु। गेटनिर पनि पुगिसक्यो भनौँ, हिँडेरै जानु छ यार घरसम्म त। चलो चलो, ठिक छ ल। मेरो बजारमा काम छ, बजारतिरै गरौँला अब सबै। बजारमा त्यो बहिनीको मैले पार्सल लग्नुपर्ने छ, सो त्यही भएर त्यो त लग्छु म। बहिनीले पैसा हालिदिया भयो अघि। अनि यस्तै छ, मेरो क्यामेरामा हल्का फोहोर लागेको छ, त्यो म सफा गर्छु। एन्ड चलो गाइज, निस्किन्छु म अहिले। सो गाइज, म घर पुगिसकेँ एन्ड आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching till now. Good night, take care and goodbye.